दर्शकबिन, म आज हरेक व्यवसायीलाई अत्यन्तै महत्त्वपूर्ण कर सम्बन्धी विषय लिएर तपाईहरूमाझ उपस्थित भएको छु। यो साउन महिनाबाट आन्तरिक राजस्व विभागले करसँग सम्बन्धित केही महत्त्वपूर्ण निर्णय लिएको छ, जसमा पनि व्यवसायीले कर सम्बन्धी अनिवार्य रूपमा जान्नै पर्ने 7 कुराहरू छन्, जुन म अहिले भन्ने नै छु। दर्शकबिन, कतिपय अवस्थामा व्यवसायीहरू सानो सूचनाको कमीले गर्दा धेरै जरिवानामा परिरहेका हुन्छन्, जुन कुरो थाहा नपाउनाले धेरै व्यवसायीहरू मर्कामा परिरहेको पाइन्छ। यही साउन महिनादेखि आर्थिक ऐन 2081 पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ। दर्शकबिन, अब लागौँ व्यवसायीले जान्नै पर्ने 7 कुराहरूमा। पहिलो नम्बरमा छ व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने। अब व्यावसायिक कारोबारको कुनै पनि रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने भएको छ। अर्थात् व्यक्तिगत खाता र कम्पनीको खाताको हिसाब भिन्न राख्नुपर्ने भएको छ। कुनै पनि व्यक्तिले व्यावसायिक कारोबार बापत प्राप्त नगद, चेक, क्यूआर कोड तथा अन्य कुनै विद्युतीय माध्यमबाट प्राप्त हुने कुनै पनि रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने भएको छ। यो नियमको अटेर गरेमा जरिवाना लाग्नेछ भनेर पनि आन्तरिक राजस्व कार्यालयले भनेको छ। दोस्रो नम्बरमा छ ढुवानीका साधनहरूको स्थायी लेखा नम्बर अनिवार्य लिनुपर्ने। अब ढुवानीका साधनहरू जस्तै ट्रक, टिपर, ट्र्याक्टर आदिले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने भएको छ। व्यक्तिले लिएको भएमा पनि व्यक्तिले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने भएको हो। सूचनामा भनिएको छ, ढुवानीका साधनको धनी स्वयंले ढुवानी व्यवसाय सञ्चालन गरेका केही व्यवसायी र ढुवानीका साधन धनी स्वयंले ढुवानी व्यवसाय सञ्चालन नगरी अर्को व्यक्ति वा संस्थालाई भाडामा उपलब्ध गराउने गरेका केही ढुवानी साधनहरूका धनीहरूले हालसम्म पनि स्थायी लेखा नम्बर नलिएको भन्ने जानकारी यस विभागमा प्राप्त हुन आएकाले यथाशीघ्र स्थायी लेखा नम्बर लिई कारोबार गर्नुहुन सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर सूचनामा भनिएको छ। त्यसैगरी तेस्रो नम्बरमा छ बिल काट्दा एचएस कोड अनिवार्य राख्नुपर्ने। दर्शकबिन, अब व्यवसायीले काट्ने भ्याट बिलको ढाँचामा पनि केही परिवर्तन आएको छ। मूल्य अभिवृद्धि कर नियमावली 81 को अनुसूची 5, अनुसूची 5 को खर अनुसूची 6 संशोधन गरी बीजक जारी गर्दा एचएस कोड अनिवार्य गरिएको हो। दर्शकबिन, यसैगरी चौथो नम्बरमा छ खर्च अमान्य हुने तलब सम्बन्धी व्यवस्था। यो आर्थिक वर्षबाट कुनै पनि कर्मचारीको तलब भुक्तानी दिनको लागि बैंकिङ प्रणालीलाई प्राथमिकता दिइएको छ। अब बैंक मार्फत भुक्तानी नभएको प्रति व्यक्ति मासिक 25,000 भन्दा बढीको पारिश्रमिक आयकर प्रयोजनको लागि खर्च दाबी गर्न नपाइने व्यवस्था समेत गरिएको छ। पाँचौं नम्बरमा छ कम्पनीको बैंक खाताको विवरण कर विभागलाई बुझाउनु पर्ने। अब कुनै पनि व्यवसायीले कम्पनीको बैंक खाताको विवरण कर विभागलाई बुझाउनु पर्ने भएको छ। दर्शकबिन, अब कुनै पनि कम्पनीको बैंक खाताको विवरण कर कार्यालयले लिन सक्ने भएको छ। त्यसैगरी छैटौं नम्बरमा छ करको विवरण समयमा नबुझाएमा आयात निर्यातको कारोबार रोक्का हुन सक्ने। अब करको विवरण समयमा नबुझाएमा आयात निर्यातको कारोबार रोक्का हुन सक्ने व्यवस्था गरिएको छ। कुनै अन्तर्राष्ट्रिय व्यापारीले कर बुझाउनु पर्ने मिति सकिएको 4 महिनासम्म विवरण नबुझाएमा आयात निर्यात रोक्का हुन सक्ने गरी यस्तो व्यवस्था गरिएको हो। अनि अन्तिम सातौं नम्बरमा छ भ्याटको थ्रेसहोल्ड बढ्यो। अब भ्याटको थ्रेसहोल्ड बढेको छ। सेवा सम्बन्धी व्यापारको लागि यसको थ्रेसहोल्ड बढेको हो। यसको थ्रेसहोल्ड 20 लाखबाट बढाएर 30 लाख पुर्याइएको छ। दर्शकबिन, हुन त धेरै कुराहरू परिवर्तन भएका छन्, तर अहिले यो 7वटा कुराहरू चाहिँ अति नै महत्त्वपूर्ण लागेर हजुरहरू समक्ष राखे। हस्त धन्यवाद।